नमस्कार, म युएस कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ शेयर बजारमा ट्रेन्डिङ स्टक यानि कि एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको स्टक कसरी छुट्याउने भनेर डिटेलमा बताउने छु। यदि तपाई नेपालको शेयर बजारमा हुनुहुन्छ र ट्रेन्डिङ स्टकको खोजीमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शेयर बजारमा ट्रेन्डिङ स्टक छान्नका लागि अथवा हेर्नका लागि सबैभन्दा पहिला तपाईले तपाईको कम्प्युटर अथवा मोबाइलको गुगलमा गएर क्लिक गर्नुपर्ने हुन्छ र गुगलमा क्लिक गरिसकेपछि तपाईले सर्च बक्समा चाहिँ नेप्से अल्फा भनेर सर्च गर्नुपर्ने हुन्छ र नेप्से अल्फा भनेर सर्च गरिसकेपछि नेप्से अल्फाको वेबसाइट आउँछ। तपाईले नेप्से अल्फाको वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ र एकछिन लोड भइसकेपछि नेप्से अल्फाको यस्तो इन्टरफेस खुल्छ नेप्से अल्फाको वेबसाइटको। म तपाईहरुलाई चाहिँ यो नेप्से अल्फा किन भनिरहेको छु भने नेप्से अल्फाले चाहिँ तपाई हामीलाई चाहिँ फ्रीमा एक पैसा नतिरिकन धेरै डाटाहरू प्रोभाइड गर्ने गर्छ। त्यसर्थ म तपाईहरुलाई चाहिँ रिकमेन्ड पनि के गर्छु त नेप्से अल्फाको वेबसाइट नै रिकमेन्ड गर्छु है हेर्नका लागि। र त्यसपछि अब नेप्से अल्फाको वेबसाइट खोलिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ। होम छ, मिडिया छ, त्यसै गरी ट्रेडिङ सिग्नल छ, अल्फा स्क्रिन छ, इन्भेस्टमेन्ट क्यालेन्डर छ, अल्फा चार्ट छ, टुल्सहरू, एजुकेसन र यो प्रिमियम हो। र यसमा अब तपाईले ट्रेन्डिङ स्टक कसरी हेर्ने भनेर जान्नका लागि अल्फा स्क्रिनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि केही तल रोल गरिसकेपछि यहाँ के देखिन्छ त ट्रेन्डिङ स्टक भनेर लेखेको छ भने यसमा तपाईले यसरी क्लिक गर्नुपर्ने हुन्छ। र तपाईले यसरी क्लिक गरिसकेपछि एकैछिन के हुन्छ त लोड हुन्छ। लोड भइसकेपछि के हुन्छ त यस्तो इन्टरफेस देखा पर्छ र यस्तो इन्टरफेस देखा परिसकेपछि तपाईहरुले केही तल के गर्नुपर्ने हुन्छ त स्क्रोल गर्नुपर्ने हुन्छ र यहाँ टप 30 वटा ट्रेन्डिङ स्टकहरू देखाउँछ है। यहाँ तपाई देख्न सक्नुहुन्छ इबिएल रहेको छ, त्यसै गरी माछापुच्छ्रे ब्याङ्क रहेको छ, नेपाल bank, NIC Asia, Excel development bank, यो गरिमा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, मितेरी डेभलपमेन्ट ब्याङ्क, महालक्ष्मी, त्यसै गरी मुक्तिनाथ, साङ्ग्रिला, यसरी साइन सबै यहाँ के देखाइरहेको छ त अहिलेका ट्रेन्डिङ स्टकहरू यहाँ देखाइरहेको छ। र यति हेरिसकेपछि अब ट्रेन्डिङमा कुन कुन छन् टप 30 है, यो पनि त टप 30 वटा अहिलेको बजारमा 30 वटा स्टक कुन कुन एकदमै हट छन् त, कुनमा चाहिँ लगानीकर्ता धेरै पैसा लगाइरहेछन् भनेर यसरी देखाउँछ। र त्यसपछि अब यति देखिसकेपछि तपाईले अब कसरी हेर्ने त यो मार्केट क्यापको आधारमा पनि यी अहिले यो छन्, त्यसपछि पेड अप क्यापिटलको आधारमा हुन् कि अर्निङ के कस्तो छ, टोटल एसेट्स के कस्तो छ, टोटल इक्विटी कस्तो छ, पी रेसियो के छ, पिबी रेसियो के छ भनेर तपाईहरुले यसरी चेक गर्न सक्नुहुन्छ। त्यसै गरी ग्राफिक्स के कस्तो छ भनेर यसरी पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ। ग्राफिकको आधारमा एनआरआईसी एचआरएल यसरी देखाएको छ, चार्ट भ्यू यिनी के कस्तो छ भनेर यसरी देखाउँछ र तपाईहरुले यसरी हेर्नु पर्यो भने चार्ट देख्न सक्नुहुन्छ। मोमेन्टम के कस्तो छ त यिनीहरूको भनेर अहिलेको तपाई यसरी देख्न सक्नुहुन्छ। सिटी माइनसमा छ, 1 विकमा हेर्ने हो भने 11% प्लसमा छ, 1 मन्थमा हेर्ने हो भने 15% छ, 3 मन्थमा यस्तो छ भनेर तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ है। र ओभरभ्यू यसरी देखिसकेपछि सामान्यतया तपाईले अब कुन स्टक चुज गर्ने त यसरी हेर्नुभयो भने मानौ यी स्टकहरूमा तपाईलाई एक्सल डेभलपमेन्ट ब्याङ्क किन्ने मन लाग्यो है, तपाईले हेर्नुभयो सबै कुराबाट एउटा स्टक किन्नु पर्यो भने सुरुमा ल यो इबिएल छ है, इबिएललाई कतिखेर किन्ने त, यो ट्रेन्डिङमा छ तर साँच्चीकै किन्ने ठाउँमा हो कि होइन भनेर बुझ्नका लागि तपाईहरूले त्यसपछि के गर्नुपर्ने हुन्छ त यसको चार्ट हेर्नुपर्ने हुन्छ है। यो स्टकहरूको चार्ट हेर्नका लागि तपाईहरूले अझ पुनः नेप्से अल्फाकै साइडमा जानुपर्ने हुन्छ र नेप्से अल्फाको साइडमा गएर यहाँ अल्फा चार्ट भन्ने छ, त्यसमा क्लिक गरेर केही तल टेक्निकल एनालाइसिस चार्ट भन्ने छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि एकैछिन लोड भएर यस्तो चार्ट देखिन्छ है। यसमा अब यो नेप्सेको चार्ट छ, यहाँ तपाई देख्न सक्नुहुन्छ नेप्से अहिले लाइभ छ र बजार चलिरहेको छ भन्ने हामीले बुझ्छौँ। र अब तपाईहरूले चाहिँ नेप्सेको चार्ट खुलिसकेपछि चाहिँ यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि हामीले कुन भनेको थियो एभरेस्ट ब्याङ्क EBL हेरौँ है। अब एभरेस्ट ब्याङ्क आयो, एभरेस्ट ब्याङ्कको चार्ट खुल्छ है। अहिले अब लाइभ अझै बढिरह होला के होला। अब खुलिसकेपछि अहिले एकदमै बढेर माथि गइसकेको रहेछ र यसरी हेर्ने हो भने यो जुन रेसिस्टेन्ट थियो त्यसलाई पनि ब्रेकआउट गरेर माथि गइसकेको रहेछ भने अब तपाईँ हामीले यसको अझै हिस्ट्रीलाई हेरौँ। एभरेस्ट ब्याङ्कको हिस्ट्री अब त्यति उताको पुरानो हिस्ट्री छैन है, यसमा अब यो चार्टमा देखाएको छैन भने यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गएको छ भने यसलाई अझ रिटेस्टका लागि आउँछ भने किन्ने त्यो तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। र एकदमै धेरै बढेकोले अब नबढेका स्टक कुन छन् त, बडा ट्रेन्डिङमा पनि आएका तर धेरै नबढिसकेका स्टक कुन छन् त भनेर अझ हामीले हेर्नुपर्ने हुन्छ। पहिला एभरेस्ट हेरौँ, अब हामी माछापुच्छ्रेलाई हेरौँ है। एमबिएल हो यसको भनेपछि एमबिएल भनेर यसरी क्लिक गर्नुभयो भने यहाँ माछापुच्छ्रे देखिन्छ। अब माछापुच्छ्रे ब्याङ्कलाई हेर्ने हो भने यो एउटा रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गइसकेको छ भने यो एरियामा अझ आउँछ भनेपछि किन्नका लागि हेर्न सकिन्छ र यसको टार्गेट यो एरियासम्म 200 करिब 300 को आसपाससम्म छ भनेर हामीले के गर्न सक्छौँ त बुझ्न सक्छौँ। र एमबिएल पछि अब हामीले अर्को स्टक हेरौँ, जस्तै एक्सल डेभलपमेन्ट छ है, इबिएल है, इडिबिएल हेरौँ। इडिबिएल को अवस्था के कस्तो छ त भनेर हेरौँ है। इडिबिएललाई हेरौँ, इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने हो यस्तो स्टक चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ त। अब यहाँ हेरौँ है, ट्रेन्डिङ स्टकमा पनि इडिबिएल छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर नै अहिले ट्रेन्डिङमा छ, त्यसपछि इडिबिएल पनि ट्रेन्डिङमा छ भनेपछि यो एरिया है 675 को एरिया ब्रेकआउट गर्छ, भोल्युम पनि हिजोको भन्दा यो जुन आएको छ यो भन्दा बढी आउँछ भने त इबिएल एकदमै राम्रो देखिने भयो। त्यसपछि हामीले यो एरियामा किन्ने र हाम्रो स्टप लस 640 हुन्छ। यदि कदम कदाचित मार्केट घटेर यसको प्राइस 640 भन्दा तल गयो भनेपछि तपाईँ हामीले यो स्टकलाई बेच्नुपर्ने देखियो भने 600 यो 75 भन्दा माथि गएपछि सस्टेन भएपछि हामीले किनेर टार्गेट कहाँ राख्न सक्छौँ त हामी यो एरिया 800 को टार्गेट राख्न सक्छौँ भने एकदमै राम्रो टार्गेट इबिएलमा रहेको छ। त्यसैले इबिएल चाहिँ किन्न सकिने भयो, ट्रेन्डिङमा पनि छ, यहाँ पनि हेर्ने हो भने एकदमै राम्रो छ। यसै गरी अब हामीले अन्य स्टक पनि हेरौँ। अब अन्य कुनलाई हेर्ने भनेपछि अब यी स्टक डेभलपमेन्ट ब्याङ्कका तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब यो डिप्रो शिवम आएछ है, शिवम प्रोडक्ट सेक्टरको पनि एउटा हेरौँ कस्तो छ शिवमलाई है, SHIVM। अब शिवमलाई हेर्ने हो भने ओहो शिवम पनि एकदमै राम्रो देखिएको छ है। तपाईँहरू के देख्न सक्नुहुन्छ भने शिवम यो लामो समय साइडवेज बसेको छ, यो एरियादेखि हेरौँ, यो एरियामा साइडवेज बस्यो, यो एरियाको ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर अझ पुनः यो एरियालाई रिटेस्ट गरेर हिजो केही माथि गएको छ भने अब शिवमले 580 को एरियालाई भोल्युम सहित ब्रेकआउट गर्छ भने हामी किन्न सक्छौँ। एउटा नर्मल रेसिस्टेन्ट यो 600 को पनि रहेको छ, तर यो 600 को रेसिस्टेन्टलाई सजिलै ब्रेकआउट गर्ने देखिन्छ र कम्तीमा पनि 650 को हामी के राख्न सक्छौँ त टार्गेट राख्न सक्छौँ। 650 को टार्गेट राखेर अहिले पनि हामी के गर्न सक्छौँ त शिवमलाई किन्न सक्छौँ है। शिवम पनि एकदमै राम्रो छ, ट्रेन्डिङमा पनि छ भने यहाँ पनि राम्रो देखियो। त्यसै गरी अब शिवम पछि अर्को यहाँ ट्रेन्डिङमा के छ त डिप्रोक्स लघुवित्त छ, डिडिबिएल छ भनेपछि अब डिडिबिएललाई पनि हेरौँ है। डिडिबिएल को अवस्था के कस्तो छ, डिडिबिएल र डिडिबिएललाई हेर्ने हो भने डिडिबिएल यो रेसिस्टेन्ट नजिक पुगेको छ। या तपाईँ हामीले यस्तो स्टकमा यो जुन 900 करिब 1000 भन्दा माथि गइसकेपछि ट्रेड लिन सक्छौँ, अथवा हामी यहाँबाट केही तल आएर यो एरिया है यो कम्तीमा 800 900 भनौँ, 900 को आसपासतिर किन्न सक्छौँ है। यो तरिकाले तपाईँ हामीले हेर्न सक्छौँ। र कुनै पनि ट्रेन्डिङ स्टक हामीले हाम फालिहाल्ने भन्दा पनि त्यसको सपोर्ट कहाँनिर छ, रेसिस्टेन्ट कहाँनिर छ र यसले चाहिँ कुन ब्रोकरले कति किनिरहेको छ भनेर पनि हेर्न सक्छौँ। र कुन ब्रोकरले कति किनिरहेको छ भनेर जान्नका लागि हामीले कहाँ जाने हो भनेपछि त्यसपछि अब किन्नका लागि त हामीले टेक्निकल पनि हेरेर त्यो स्टक ठिक छ भन्ने भयो भने अब ब्रोकर कुन ब्रोकरले किनेको छ भनेर हेर्नका लागि अब यहाँ के छ त ट्रेडिङ सिग्नल भन्ने छ, यसमा क्लिक गर्ने। त्यसपछि केही तल जाने, त्यही तल आइसकेपछि यहाँ आएपछि अलिकति यता है यहाँ फ्लोर सिट फिल्टर भन्ने छ, फ्लोर सिट फिल्टरबाट केही तल आउने र अलिकति तल आइसकेपछि तपाईँ हामीले के देख्न सक्छौँ त यहाँ ब्रोकर होल्डिङ देख्न सक्छौँ। ब्रोकर होल्डिङमा क्लिक गर्यो भने हामीले एक महिनासम्मको ब्रोकर होल्डिङ फ्रीमा हेर्न पाउँछौँ। र यो पछिल्लो समयमा अब हामीले कुन कुन हेऱ्यौँ है, सुरुमा हामीले इबिएल हेरेका थियौँ। इबिएल चाहिँ कसले किनिरहेको रहेछ त पछिल्लो समय भनेर यसरी हेरौँ। पछिल्लो समयमा इबिएललाई कसले किनेको छ भनेर यहाँ देखाउँछ। इबिएल हेर्ने हो भने 17 नम्बर ब्रोकर, 11 नम्बर, 33 नम्बर, 44 नम्बरले चाहिँ किनिरहेको रहेछ। करिब करिब एक एक लाख कित्ता किनेको छ भने यो 65 नम्बरले 1.5 लाख बेचेको छ भने हामीले लास्टका यी तीनवटा हेरौँ। तीनवटा यो 1.5 लाख, डेढ डेढ, 2 लाख, 2 3 लाख कित्ता भनौँ, करिब 3 लाख कित्ता यिनीहरूले बेचेका छन् भने किनेका कति छन् त 4 लाख 5 लाख करिब किनेका छन् भनेपछि बाइङ नै स्ट्रङ देखियो भने अझै राम्रो देखिएको छ भन्ने यसरी बुझ्न सक्छौँ। पछिल्लो महिना र एक विकको पनि हेर्न मिल्छ है। लास्ट विकमा चाहिँ के भएको रहेछ भनेर यहाँ क्लिक गरेर हामीले विकली हेर्न सक्छौँ। र विकली हेर्ने हो भने 44 नम्बरले किनिरहेको रहेछ, 33ले, 52ले किनिरहेको रहेछ भने सेल चाहिँ 65कै छ, 80,000 भनेपछि के छ त बाइङ नै स्ट्रङ छ भनेर देखिन्छ। त्यसपछि हामीले अर्को के हेरेका थियौँ, इडिबिएल है, एक्सेल डेभलपमेन्ट ब्याङ्क हेरेका थियौँ। इडिबिएललाई हेर्ने हो भने इडिबिएलको लास्ट है, यो लास्ट विकमा के छ त इडिबिएल 44 नम्बर, 54 नम्बर र 33 नम्बर ब्रोकरले लास्ट विकमा किनिरहेका छन् भने यो 65 नम्बरले बेचेछ 60, अनि त्यसपछि 12 भनेपछि 72, 72 भनेपछि करिब करिब 90,000 कित्ता यसले बेचेको छ भनेपछिमा बाइङ कति छ त 30, 30 भनेपछि 30 60, 90 भनेपछि करिब करिब बाइङ सेलिङ उस्ता उस्तै देखिन्छ र ट्रेन्डिङमा आउँदैछ भने अब चाहिँ यसमा स्मार्ट मनी इन्ट्री गर्दैछ भन्ने देखिरहेको छ। अलि प्राइस पनि तल नै छ भने राम्रो देखिन्छ। र अब मन्थली यसको के कस्तो छ त पर मन्थको हेरौँ। र पर मन्थको हेर्ने हो भनेपछि 44को राम्रो बाइङ छ, 54को छ, 33को पनि बाइङ देखिन्छ भने यो 65को चाहिँ सेलिङ रहेछ हो। यसरी हामीले चाहिँ स्टक हेर्न सक्छौँ। अर्को हामीले कुन हेरेका थियौँ भने कुन हेरौँ, अब डिडिबिएल है, डिडिबिएल है, अब डिप्रोक्स लघुवित्तलाई पनि हेर्ने हो भने त्यसको लास्ट मन्थको यो 33 नम्बरले किनिरहेको रहेछ, 16 नम्बर 49 नम्बरको बाइङ छ भने सेलिङ कसको छ त यो 28 नम्बरको छ, 37,000 कित्ता करिब बाइङ नै स्ट्रङ देखिन्छ। यसरी तपाईँहरूले ट्रेन्डिङ स्टक हेर्ने, ट्रेन्डिङ स्टक हेरिसकेपछि टेक्निकलमा सपोर्ट रेसिस्टेन्टमा छ कि कहाँनिर छ, स्मार्ट मनीको इन्टेन्सन के कस्तो छ भनेर तपाईँहरूले चाहिँ ब्रोकरको होल्डिङ पनि हेरेर सही तरिकाले ट्रेड गर्नुभयो भने तपाईँहरूले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक र साथी सर्कलमा सेयर गर्न पनि नभुल्नुहोला। तपाईँको यो लाइक, सेयर अनि सब्सक्राइब भनेको मेरो लागि भिडियो बनाउने मोटिभेसन हो, मोटिभ हो। अहिलेलाई यो भिडियोबाट म छुट्टिन्छु। हवस् त, नमस्कार।